हेलो गाइज, नमस्ते। काभ्रे प्लान्चोक मितिनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्कामा बस्ने विक्रम लामा कार्यक्रम लो एङ्गलमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, कार्यक्रम लो एङ्गलमा एकछिन हाँसौँ है त। बसपाराको चर्तीकला, जब दसैँ आयो, तिहार आयो, सुन्नुहोस् मेरो आफ्नो वास्तविक कुरा। एकचोटि म धनगढी जाने कुरा थियो। गेटमै झोला तान्न आइपुग्यो। ओ दाइ, कहाँ जाने हो, कहाँ जाने हो? राम्रो गाडी छ? हँ? वाइफाई फेरि डिलक्स, शुद्ध बाबा भिडियो कोच। शुद्ध बाबा भिडियो कोच। भिडियो कोच हो त? हो, ल ठिक छ। टिकट कति? 1850 भन्छ बा। ठिक छ, भिडियो सिडियो वाइफाई साइफाई छैन त? गयो। गाडी साडी चढियो। थाङकोट पुगेपछि एउटा फ्रुटी, दुई टुक्रा बिस्कुट, एउटा पानी दियो, सिटमा राखेँ। ओह्रालो झर्दै गयो, झर्दै गयो, झर्दै गयो, तल पुग्यो। नौबिसे पुगेपछि खाजा खाने समय भयो। खाजा साजा खाइयो, गाडी चढियो, साँझ पर्न थाल्यो, झमक्क पर्यो। ए भाइ, भिडियो खोल त। एकछिन पर्खिनुहोस्। ए भाइ, भिडियो खोल्नु। एकछिन पर्खिनु न, म यहाँ टिकट मिलाउँदैछु के। अझ तल पुग्यो। ए भाइ, अब त भिडियो खोल। एकछिन पर्खिनुहोस् नै भन्छ अझ नि। मलाई झनक्क रिस उठ्यो। त्यस पछाडि तैँले नखोले म आफै खोल्छु, पख। सिधै गएँ, टिभीको ऱ्याक यस्तो खोल्या त के को भिडियो कोच हुनु, उनीहरू राति सुत्ने सिरक कोच पो रहेछ। दर्शकवृन्द, मेरो आफ्नो वास्तविक कुरा। मैले सुरुमा मोबाइल किन्दाखेरिको एउटा सानो घटना। मैले चाइनिज मोबाइल किनेँ, 2500मा किनेँ। त्यति बेला क्यान्डी क्रस गेम व्यापक चलेको थियो। मान्छे टोयलेटमा बस्दा नि टेस्टी स्विट। त्यति बेला त आफूले पनि ट्याक्क हालेर पुरा गेम खेल्यो, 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 खेल्यो। मोबाइल साह्रै तात्यो। मोबाइल तात्यो, यसलाई चिसो बनाउनु पर्यो भनेर बाल्टिनमा चोपलेँ, रिसाएर ब्याट्री पो फुल्लेछ। दर्शकवृन्द, एकजना नरेश भन्ने केटा थियो र उसको मम्मी अस्मिता भन्ने थियो। त्यो केटा जहिले स्कुलमा ढिला जाने। 12 बजे स्कुल पुगेछ एक दिन। सरले मार कराएछ, "अय नरेश, त किन ढिला?" "सर, मेरो मम्मी हस्पिटलमा हुनुहुन्छ।" "ठिक छ, भोलिबाट टाइममा आइज।" "हस् सर।" भोलिपल्ट पनि 1 बजे पुगेछ। "ओइ नरेश, तँलाई मैले हिजो भोलिपल्ट अलि टाइममा आइज भने होइन? हँ?" "सर, के गर्नु, मम्मी हस्पिटलमा हुनुहुन्छ।" "ल ल, ठिक छ, भोलिबाट छिटो आइज।" "हस् सर।" पर्सिपल्ट पनि 11 बजे स्कुल पुगेछ। "त आज पनि ढिलाइस, हँ? कुखुरा बस।" यसरी कुखुरा बसेछ। 10 मिनट कुखुरा राख्दैछ। घोप्टो परेर बस्या बस्यै जुरुक्क उठाएर, "हेर नरेश, अब भोलिबाट तेरो मम्मी हस्पिटलमा छ भन्ने कुरा मैले सुन्नु नपरोस्।" "सर, मेरो मम्मीको कामै हस्पिटलमा हो।" दर्शकवृन्द, मेरो आफ्नै वास्तविक घटना सुन्नुहोस्। मेरो बाबा साह्रै कन्जुस, साह्रै कन्जुस, मक्खीचुस। रिस उठ्छ अहिले बाउ सम्झिँदाखेरि पनि। के गर्नुहुन्थ्यो थाहा छ? बेलुका, "नानी बाबु हो, बेलुकाको खाना को को नखाने, 10-10 रुपियाँ ल्याऊ।" अनि भाइ र म चाहिँ, "बाबा, म नखाने, म नखाने, मलाई दिने 10-10 रुपियाँ।" 10-10 रुपियाँ लिन्थ्यौँ। हामी त बच्चा मान्छे, बिहानसम्म सुत्ने, उठ्दाखेरि त बा र मम्मीले खाना रेडी। अनि बाले के भन्नुहुन्थ्यो थाहा छ? "नानी बाबु हो, बेलुकाको 10-10 रुपियाँ कसले दिने, बिहानको भात खान पाउने?" दर्शकवृन्द, कुराकानी गरौँ हाम्रो देशको शीर्ष नेता, पुलिस, एउटा वृद्ध र युवाको। उहाँहरू प्लेन चढेर टाढा जान लाग्नु भएको छ, एकदमै टाढा। बीच बाटोमा पुगेपछि प्लेन दुर्घटना हुन लागेछ, आगो लाग्न थाल्यो, बाँचिनु पर्यो। अब मान्छे छ चारजना, प्यारासुट छ तिनटा, के गर्ने अब?
नेता चाहिँ बाठो भएर पहिल्यै एउटा झिकेर लत्त भिरेर हाम फाल्नु भएको छ। प्रशासन दाजु पनि म त हाम्रो नेताजीलाई सेक्युरिटी दिनुपर्छ, म पनि लागेँ भनेर एउटा झिकेर भिरेर उहाँ पनि जानुभएछ। वृद्ध बाले युवा केटालाई भन्नुभएको छ, बाउ म त अस्ताउन लागेको घाम हो, तिमी त भर्खरको युवा हो, देश बनाउनु पर्छ बा, जाऊ म मर्छु प्लेनमै भन्नुभएछ। केटाले ढ्याक्क प्यारासुट निकाल्न लाग्दाखेरि प्यारासुट अझ दुईटा बाँकी रहेछ। किन थाहा छ? हाम्रो देशको नेता चाहिँ सुरुमै प्यारासुट भनेर झोला भिरेर पो हाम फाल्नु भएछ। एक दिन बिहानै मेरो बच्चा बेडमा खेलिरहेको थियो। म बेडमा मोबाइल छोडेर नुहाउन लागेँ। नुहाइ धुवाइ गरेर आउँछु त बच्चा मोबाइल खेलिरहेछ। बाबु स्कुल जानु पर्दैन, किन मोबाइल खेलिरहेको, स्कुल जाऊ। हस् बाबा भन्दै बच्चा स्कुल गयो। अनि स्कुल पुगेपछि मिस क्लासमा छिरेछ। बच्चाले सोधेछ, मिस हजुरले मेरो बाबाले कल गर्नुभएको थियो? छैन बाबु, मैले किन कल गर्नु? गर्नुभएको थियो होला। छैन। अनि मैले बिहान मोबाइल खेल्दा त मेरो बाबाको मोबाइलमा मिस कल भनेर देखाएको थियो त। दर्शकवृन्द, हामी जाँदा जाँदै तपाईँहरूलाई एउटा प्रश्न छोडेर जाने गरेका छौँ। यस एपिसोडमा प्रश्न रहेको छ, सुरिलो रुखको एउटै पात। यसको सही उत्तर कमेन्ट बक्समा दिनुहोला र जित्नुहोला 200को रिचार्ज कार्ड। हाम्रो टिभी वर्ल्ड च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, राम्रो नराम्रो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हरेक शुक्रबार बेलुका 7 बजे कार्यक्रम लो एङ्गल हेर्न नबिर्सिनुहोस्। धन्यवाद।